हेलो गाइस, म चाहिँ आज ट्याक्क अब यो जाडो महिना पनि लाग्यो हैन, अब माघ सङ्क्रान्ति पनि आउनु लाग्यो, त्यसको लागि चाहिँ तरुल खन्नको लागि चाहिँ जाँदैछु कन्दमूल जमिन मुनिको। हेरौँ कति भेट्छु, अब गएर कति भेटिन्छ ट्याक्क हेरेर खनेर अब यो जाडो चाहिँ भगाउनु पर्ने काम हुन्छ। त्यसको लागि म चाहिँ एक्लै यहाँ कोदालो र यो गल बोकेर कुदिरहेको छु। कति भेटिन्छ त्यहाँनिर हामीले पोहोर पनि खनेर फेरि रोपेर छोडिदिइरहेको थियौँ। अब यहाँनिर यो चाहिँ हामीले पोहोर खनेको ठाउँमा हो, हामीले चाहिँ हल्का ढुङ्गा राखिरहेको छौँ खन्न सजिलो हुन्छ भनेर। अब म चाहिँ यहाँ खन्न सुरु गर्छु, कति भेट्छौँ। सबैले सब्सक्राइब गरिदिनु होला युट्युबमा होइन। अब मैले अब खन्न सुरु गरेँ यहाँ कुटुङटुङ ढुङ्गा निकालेँ। ढुङ्गा निकालेपछि अब कोदालोले झुइँका झुइँ झुइँका झुइँ झुइँ खन्न सुरु गरेँ। सुरु गरिसकेपछि अब हेरौँ कति निस्किँदो रहेछ होइन। एक्सपेक्टेसन चाहिँ मलाई एकदमै धेरै छ भनेर गएको हो, तर हेरौँ कति निस्किन्छ, सोचेको जस्तो हुन्छ कि हुँदैन, अब कस्तो हुँदो रहेछ होइन। अहिले यहाँ हेरौँ कति निस्केपछि हजुरहरूलाई म देखाइहाल्छु। यो चाहिँ मैले अब खनिरहेको छु, खनिरहेको छु, खनिरहेको छु, खनिरहेको छु। अब मैले अलिअलि भेटेँ, तर सोचेको जस्तो चाहिँ मैले त्यस्तो पाइनँ होइन। दुई चारवटा मात्र रहेछ, लामो खालको रहेछ, सेतो खालको, तर मिठो चाहिँ मिठो हुन्छ यो। तर यो खासै धेरै चाहिँ फलेन छ, मैले सोचेको जस्तो मल कम भएर कि ल यही हो। यहाँ निस्केको जम्मा यति हो, यहाँ धेरै फलेन छ। अब यसमा फेरि नयाँ ऊ राखेर बिउ राखेर यसलाई मसला हालेर ढाकिदिने काम हुन्छ अर्को वर्षलाई। अहिलेलाई चाहिँ यति मात्रैले चित्त बुझाउनु पऱ्यो, सब दुःख खेर गयो। अब अर्को ठाउँमा खन्दैछु यहाँ गुटुङटुङ, यहाँनिर बुवाले खन्दै हुनुहुन्छ, म पनि यहाँ भिडियो लिइरहेको छु। यहाँनिर चाहिँ राम्रै रहेछ, हामीले पोहोर यसमा खनेको थियो र यसपालि चाहिँ खनिरहेछौँ होइन। पोहोरको चाहिँ त्यतिकै छोडेको थियो हामीले नखनिकन, अब यसपालि चाहिँ खनिरहेछौँ गुटुङटुङ। कति आउँछ यहाँ हेर्छौँ, लामो लामो जस्तो देखिया छ। ल ट्याक्क अब निस्क्यो। यो चाहिँ पुरानो है पोहोर हामीले नखनेको कुहियाएर यत्तिकै बस्यो। यो चाहिँ यसपालिको यस्तो निस्केछ। दुई चार ठाउँमा अझै खन्नु छ छन त। अब यसलाई पनि हामीले चाहिँ अर्को वर्षको लागि भनेर यहीँ काटेर चाहिँ यहीँ छोडिदिन्छौँ रोप्नको लागि। अनि थोरै रोप्न आएर यसलाई चाहिँ यहीँ राखेर पुरपार गरिदिन्छौँ। अनि यो चाहिँ म चाहिँ अब यो लिएर चलिदिन्छु, यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ। चट्टली चाहिँ आज मैले खनेको चाहिँ यति।